हाम्रो विश्व नारी दिवसको उपलक्ष्यमा हाम्रा GP2 Gorubathan फापरखेतीमा सम्पूर्ण आमा दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयबाट मुरी मुरी धन्यवाद। र विशेष आज हामीले नारी दिवस मनाउनुको श्रेय सर्वप्रथम चाहिँ म हाम्रा सोसाइटीका चेयरपर्सनलाई दिन चाहन्छु, किनभने उहाँले अहिलेसम्म सोसाइटी गर्दै हाम्रो यो तीन पल्टमा चाहिँ तेस्रो पल्टमा हाम्रा यहाँ संसद टुका उपसङ्घ फापरखेतीमा परेको कारणले गर्दा यहाँको दिदीबहिनीहरूले यसपालिको यो इन्टरनेसनल वुमन्स डे अर्गनाइज गर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो यहाँको दिदीबहिनीहरूले धेरै सङ्घर्ष गरेर यो आजको प्रोग्रामलाई यसरी सञ्चालन गरेर यहाँसम्म हामी अगाडि बढ्दैछौँ। र विशेष आज यहाँ यस प्रोग्राममा उपस्थिति दिनुभएर हाम्रो नारी दिवसलाई शोभा बढाइदिनु भएका हाम्रा ब्लकका भाइस चेयरम्यान सोनाम सरलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसरी नै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो कोही पनि हुनुहुन्छ, तपाईँहरूले यसरी नारी दिवसको शोभा बढाइदिनु भएर आज अहिलेसम्म पनि तपाईँहरू धैर्य धारणसँग आज यस दिवसमा बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले भन्नुपर्ने कुरामा विशेष नारी दिवस किन मनाइन्छ भन्नु त प्राय पूर्व वक्ताहरूले भनिसकेको छ, र पनि म एउटा नारी GP2का प्रधान भएको नाताले तपाईँहरू समक्षमा नारीको सशक्तिकरणमाथि दुई शब्द राख्न चाहन्छु। साँच्चै नारी कति महान छ, हामी कति अब्बल छौँ, हामी कति निडर र साहसी छौँ। प्रत्येक नारीले प्रत्येक नारीको आफ्नो आफ्नो लक्ष्य उद्देश्य रहेको हुन्छ। त्यसरी नै हामी नारी अगाडि बढ्नुमा स्वास्थ्य, शिक्षा, तालिम र रोजगारको आवश्यक रहेको छ। त्यसै गरी हामीले यो नारी दिवस, विश्व नारी दिवस आज हामीले फर्मेलिटीको लागि मात्रै नमनाएर साँच्चै नारीको कर्तव्य के हो भन्ने एउटा हाम्रो इन्टरनेसनल कलर छ नारी दिवसको। जस्तै हाम्रो तिरङ्गा झन्डाको कलरले आफ्नो सिग्निफाइस दिएको छ, त्यसरी नै हाम्रो नारी दिवसमा पनि कलरहरू तीन कलरले सजेको हुन्छ, जस्तै purple colour, green and white. यो सिम्बलहरूले, यो कलरहरूले आफ्नो आफ्नो सिम्बल बोकेको छ। युनिटी, जस्टिफाई, इक्वालिटी, प्युरिटी, यो सबै यो कलरहरूमा हामीले पाइन्छ। त्यसै गरेर हामी नारीहरूमा सबै सबै गुण, सबै सबै नारीहरूमा सबै गुणले भरिपूर्ण छ। हामी अब्बल नारी हौँ। हामी तपाईँ सबै नारीहरू सङ्घर्ष गर्दै निडर भएर अगाडि बढ्नुपर्छ। अघि नै पूर्व वक्ताहरूले भन्नुभयो, हामीले इतिहासको पन्नाहरू पल्टाएर हेऱ्यौँ भने कुनै पनि क्षेत्रमा नारीहरू कम भेटेको छैन, चाहे त्यो धार्मिक क्षेत्रमा होस्, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे त्यो एजुकेसन क्षेत्रमा होस्, शिक्षा क्षेत्रमा सबैमा हाम्रो नारीहरू अब्बल रहेको छ। तर हामी गाउँ बस्तीका कतिपय नारीहरू अहिले पनि हामी पछौटेमा छौँ। हामीले गर्नु चाहेर पनि, हामीले बोल्नु चाहेर पनि, हामीले भन्नु चाहेर पनि हामीले गर्नु सक्दैनौँ, बोल्नु सक्दैनौँ। किन भन्दा हामीमा अलिकति तालिमको जरुरत छ। तर अहिले हाम्रो यो जब मल्टिपर्पज कोअपरेटिभ सोसाइटीले र धेरै तालिमहरू नारीहरूलाई दिइसकेको छ। जति पनि नारी दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो अहिले त यो जीपीमा ग्राम पञ्चायतमा थुप्रै थुप्रै युवाहरूको लागि तालिमहरू आएको छ। तपाईँहरू यो तालिमको लागि तपाईँहरू अग्रसर भएर अगाडि आउनुपर्छ र मात्रै हामी नारी साँच्ची नै नारी हुन्छौँ, नत्र हामी इतिहासको पाना पल्टाएर हेर्नु मात्रै सीमित हुन्छौँ। हामीले गर्छु भनेर मात्रै हुँदैन, तर साँच्चै हामीले अगाडि बढेर हामीले गरेको हुनुपर्छ। एउटा नारीले अर्को नारीलाई सम्मान र इज्जत गरेको हुनुपर्छ, तब मात्रै एउटा प्र्याक्टिकलमा आउँछ। थ्योरिकलमा त धेरै धेरै कुरा भन्नु सकिन्छ, अहिले मैले यहाँबाट भन्दा सजिलो लागिरहेको छ, तर यसलाई हामीले साँच्ची नै उतार्नुको लागि धेरै सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष बिना हामी केही गर्न सक्दैनौँ। एउटा नारी दिवस पालन गरिसकेपछि आज हाम्रा बुजुर्ग 75, 70 प्लसका बुजुर्गहरू यहाँ यसरी बिहानदेखि 10 बजेदेखिको आएर उहाँहरूले पनि आजको दिवसमा इन्जोय गरिराख्नु भएको छ। उहाँहरूलाई म आन्तरिक हृदयबाटै धन्यवाद दिन चाहन्छु। तर एउटा कुरा चाहिँ आज मैले भन्नै पर्छ, म पनि एउटा नारी हो है, म पनि एउटा एसएचजी ग्रुपको ग्रुप लिडर पनि हो र पञ्चायतको प्रधान पनि हो र हामी सबै नारीहरू एउटा युनिटीमा बसेर सङ्घर्ष गर्नुपर्छ। त्यसरी नै म मेरा कोअपरेटिभ सोसाइटीका दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, आज यहाँ जसरी बुजुर्गहरूलाई सम्मान गर्यो, यहाँ गर्नुभयो, यहाँ अलिकति इक्वालिटी देखिन। यसमा साँच्चै भन्नुपर्दा बुजुर्गहरूको काहीँ न कतै मन दुख्यो भने यसमा नारी दिवसको सम्मान मानिँदैन जस्तो लाग्छ मलाई, लाग्यो पनि। किन भन्दाखेरि अस्ति हामीले छानेका थियौँ, 6 जनाको नामहरू छानेका थियौँ र आज बुजुर्गहरूमा सायदै 2 जना मैले बेसी देखिरहेको छु र जति पनि उहाँहरूले चिठी काट्नु भएको थियो उहाँहरूलाई मात्रै राखेर गर्नुभएको भए पनि हुने थियो जस्तो लाग्यो मलाई। अनर्थ नसम्झिनु होला।